नमस्कार, आज म बुधबारको गोरखापत्रमा प्रकाशित भएको लोकसेवा तयारी सामग्रीको वस्तुगत प्रश्न उत्तर लिएर आएको छु। आर्थिक वर्ष 2078-89 को बजेट अनुसार आब 2078-89 मा आर्थिक वृद्धिदर कति हुने लक्ष्य रहेको छ? यसको छ 6.5%। सरकारले कहिलेसम्ममा पेट्रोलियम पदार्थबाट सञ्चालन हुने सवारीलाई विस्थापित गर्ने घोषणा गरेको छ? विक्रम सम्वत 2088 सम्ममा, आगामी 10 वर्षभित्र आब 2078-89 को बजेट मार्फत। विश्व वातावरण दिवस कहिले मनाइन्छ? विश्व वातावरण दिवस जुन 5 मा मनाइन्छ। त्यस्तै अन्तर्राष्ट्रिय नारा के छ त यो विश्व वातावरण दिवसको भन्दाखेरि पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना र राष्ट्रिय नारा छ नयाँ सोच र सृजना, प्राकृतिक प्रणालीको पुनर्स्थापना। अर्को प्रश्न छ, संयुक्त राष्ट्र सङ्घद्वारा कुन अवधिलाई पारिस्थितिकीय प्रणालीको पुनर्स्थापनाको दशकका रूपमा मनाउने निर्णय गरिएको छ? सन् 2021 देखि 2030 लाई। त्यस्तै नेपालमा वातावरण संरक्षण परिषदको गठन कहिले गरिएको हो? यसको उत्तर छ विक्रम सम्वत 2049 असोज 15 गते। अर्को प्रश्न छ, काठमाडौँ उपत्यकामा सवारी प्रदूषण जाँच कहिलेदेखि गर्न थालिएको हो? विक्रम सम्वत 2051 वैशाख 1 गतेबाट। प्रश्न छ, इजरायलको राष्ट्रपतिमा को चयन हुनुभएको छ? यसको उत्तर छ आइज्याक हजार्ग, जो चाहिँ देशको 11औं राष्ट्रपतिका रूपमा निर्वाचित। हजार्गले 120 सदस्यीय इजरायली सदस्यबाट 87 मत प्राप्त गरेका थिए। हजार्गले राष्ट्रपतिका अर्को उम्मेद्वार मेरियम पेरेजलाई पराजित गरेका। हजार्ग यसअघि लेबर पार्टीको पूर्व प्रमुख रहनुका साथै सन् 2015 मा संसदमा विपक्षी दलको नेताका रूपमा रहेका। इजरायलका हालका राष्ट्रपति रुभेन रिभलिनको कार्यकाल अर्को महिना समाप्त हुँदैछ र आलंकारिक मानिने इजरायलको राष्ट्रपतिको कार्यकाल 7 वर्षको हुन्छ। आठौं प्रश्न छ, जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस कहिले मनाइन्छ? जेठ 21 गते। विक्रम सम्वत 2063 जेठ 21 गते मुलुकलाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको दिनको स्मरण गर्दै हरेक वर्ष जेठ 21 गतेको दिन यो दिवस मनाउने गरिएको छ। त्यस्तै प्रश्न नम्बर 9 मा छ, अन्तर्राष्ट्रिय क्रिकेट परिषदले एक दिवसीय विश्वकप क्रिकेटमा सहभागी हुने टिमको संख्या बढाई कति कायम गरेको छ? 14 कायम गरेको छ। सन् 2021 जुन 1 मा कायम गरिएको हो यो। सन् 2027 को एक दिवसीय विश्वकपमा 14 राष्ट्रको सहभागिता हुने, अहिले एक दिवसीय विश्वकप क्रिकेटमा 10 राष्ट्रको सहभागिता रहँदै आएको। त्यसैगरी T20 विश्वकपमा 20 टिमले सहभागिता जनाउन पाउने, अहिले 16 राष्ट्रको सहभागिता रहँदै आएको। सन् 2024 को T20 विश्वकपमा 20 टिमको सहभागिता हुने, सन् 2024 को विश्वकपपछि हरेक 2 वर्षमा T20 विश्वकप आयोजना गर्ने निर्णय समेत आइसिसीले गरेको है। त्यसैगरी च्याम्पियन्स ट्रफी पुनः हुने भएको सन् 2017 देखि च्याम्पियन्स ट्रफी भएको छैन। च्याम्पियन ट्रफी भने 8 देशले नै खेल्नेछन्। एक दिवसीय विश्वकप क्रिकेट र च्याम्पियन्स ट्रफी 4-4 वर्षको अन्तरालमा नै हुनेछन्। प्रश्न नम्बर 10 छ, विश्व खाद्य स्वच्छता दिवस कहिले मनाइन्छ? यसको उत्तर छ जुन 7। आजको स्वच्छ भोजन भोलिको स्वस्थ जीवन भन्ने नाराका साथ तेस्रो विश्व खाद्य स्वच्छता दिवस तथा 13औं राष्ट्रिय खाद्य स्वच्छता दिवस मनाइएको। सन् 2018 डिसेम्बर 20 का दिन संयुक्त राष्ट्र सङ्घको महासभाले हरेक वर्ष जुन 7 का दिन विश्व खाद्य स्वच्छता दिवस मनाउने निर्णय गरे अनुसार सन् 2019 देखि विश्वव्यापी रूपमा यो दिवस मनाउन थालिएको। आम उपभोक्तालाई खाद्य स्वच्छता र गुणस्तरका सम्बन्धमा जनचेतना अभिवृद्धि गर्ने उद्देश्यका साथ नेपालमा विक्रम सम्वत 2065 देखि खाद्य स्वच्छता दिवस मनाउँदै आइएको। प्रश्न नम्बर 11 छ, थ्योरी अफ रिलेटिभिटी सापेक्षतावादका प्रतिपादक अल्बर्ट आइन्स्टाइन हुन् भने सापेक्ष घनत्वको सिद्धान्तका प्रतिपादक को हुन्? यसको उत्तर छ आर्किमिडिज। प्रश्न छ, प्रकृतिमा सबैभन्दा बढी मात्रामा पाइने ग्यास कुन हो? नाइट्रोजन। अर्को प्रश्न छ, मानव शरीरको रक्त सञ्चालन प्रक्रिया विलियम हार्वेले पत्ता लगाएका हुन् भने वंशाणुक्रमको सिद्धान्त कसले पत्ता लगाएका हुन्? Gregor Mendel. त्यसै गरी अर्को प्रश्न छ, सन्तुलित भोजनको अभावले हुने स्वास्थ्य सम्बन्धी समस्यालाई के भनिन्छ? कुपोषण अथवा मालन्युट्रिसन। प्रश्न नम्बर 15 मा विश्व स्वास्थ्य संगठनले कोभिड-19 को भेरिएन्टलाई ग्रीक अल्फाबेटको आधारमा नामाङ्करण कहिले गरेको हो? सन् 2021 मे 31 मा। जुन पहिलो पटक यो चाहिँ पहिलो पटक जुन देशमा भेरिएन्टको पहिचान भयो त्यही देशको नामको आधारमा कोभिड-19 को भेरिएन्ट नामाङ्करण हुन थालेपछि विवाद बढेको हो। यस्तो विवादलाई साम्य पार्न विश्व स्वास्थ्य संगठनले मे 31 मा कोभिड भाइरसको नयाँ भेरिएन्टको नामाङ्करण गरेको। डब्ल्युएचओले बेलायतमा भेटिएको भेरिएन्टलाई अल्फा, ब्राजिलमा भेटिएको भेरिएन्टलाई गामा, दक्षिण अफ्रिकामा भेटिएको भेरिएन्टलाई बिटा र भारतमा भेटिएको भेरिएन्टलाई B 1.617.2 लाई डेल्टा नामाङ्कन गरेको। भारतमै फेला परेको अर्को भेरिएन्ट B 1.617.1 लाई कप्पा नाम दिएको। अत्याधिक संक्रामक रहेका यी भेरिएन्टलाई डब्ल्युएचओले भेरिएन्ट अफ कन्सर्न अर्थात् घातक भाइरसको सूचीमा राखेको। ठाउँको आधारमा नाम दिँदा सम्बन्धित क्षेत्रलाई असर पर्ने भएकोले ग्रीक वर्णमालाबाट छानिएको डब्ल्युएचओले जनाएको। भाइरसहरूको आनुवंशिक संरचनाका आधारमा परीक्षण गरी खोप र औषधिको उत्पादनका लागि नामाङ्करण गर्ने गरिएको। भाइरोलोजिस्ट र वैज्ञानिकहरूको समूहले निकालेको निष्कर्षको आधारमा International Committee on Taxonomy of Virus ICTVले नामाङ्करण गर्ने। प्रश्न 16 मा छ, कालो ढुसी म्युकरमाइकोसिस नामाङ्करण संक्रमण कुन रोगको बिरामीमा देखिने संक्रमण हो? कोभिड-19। कोभिड-19 भएका बिरामीमा म्युकरमाइकोसिस नामक संक्रमण हुन सक्ने। यो संक्रमण विरलै देखिन्छ, तर संक्रमण गम्भीर भए प्राणघातक पनि हुन सक्ने भएकाले समयमा नै यस संक्रमणप्रति सजग हुनु पर्दछ। यसको प्रारम्भिक लक्षणहरू: अनुहार, मुख, नाक, आँखा वरिपरि दुख्ने, आँखा रातो हुने, नाकबाट बाक्लो सिँगान आउने, ज्वरो आउने, आँखाको ढक्कनी सुनिने र ढक्कनी झुक्ने, आँखाले धमिलो देख्ने। अब यसको रोकथामका उपायहरू: सफा र सुक्खा मास्क प्रयोग गर्ने, डिस्पोजेबल मास्कको पुनः प्रयोग नगर्ने, नियमित रूपमा हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने, घर बाहिर वा फोहोरमा काम गर्नु परे डिस्पोजेबल पन्जाको प्रयोग गर्ने, धेरै धुलो भएको र ओसिलो ठाउँमा नजाने, नुनिलो पानीले नाक सफा गर्ने, पोभिडान आयोडिन भएको तरल पदार्थले आयोडिन पोभिडोन आयोडिन है पोभिडोन आयोडिन भएको तरल पदार्थले घाँटी र मुख कुल्ला गर्ने, जथाभावी स्टेरोइड र एन्टिबायोटिक प्रयोग नगर्ने, सुगर भएका बिरामीले सुगर नियन्त्रणमा राख्ने, स्वास्थ्यकर्मीको सल्लाहमा मात्र औषधि सेवन गर्ने, व्यक्तिगत सरसफाइमा ध्यान दिने। प्रश्न 17 मा सरकारले कुन अवधिलाई सार्वजनिक शिक्षाको दशकका रूपमा घोषणा गरेको छ? विक्रम सम्वत 2076 देखि 85। प्रश्न नम्बर 18 मा ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना कहिले गरिएको हो? सन् 2018 जनवरी 26। साइबर अपराध सम्बन्धी गतिविधिलाई निरुत्साहित गरी सुरक्षित साइबरसँग स्पर्श उपलब्ध गराउने उद्देश्यका साथ विश्व आर्थिक मञ्च वर्ल्ड इकोनोमिक्स फोरमद्वारा यस संस्थाको स्थापना भएको हो। यसको मुख्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। प्रश्न नम्बर 19मा छ, तथ्यमा आधारित भएर नीति निर्माण गर्ने तयारी अनुसार सरकारले तथ्याङ्क प्रणालीको विकासका लागि कति वर्षे रणनीति ल्याएको छ? 5 वर्षे रणनीति, विक्रम सम्वत 2075 चैतबाट हो यो। रणनीतिले सङ्घीय संरचना अनुसार केन्द्रदेखि स्थानीय तहसम्म तथ्याङ्कीय इकाइ र गर्नुपर्ने काम निश्चित गर्ने। रणनीति कार्यान्वयन अवधि केन्द्रीय तथ्याङ्क विभागलाई स्तर उन्नति गरी राष्ट्रिय तथ्याङ्क कार्यालयमा परिणत गरिने जनाएको छ। त्यस्तै प्रश्न नम्बर 20मा छ, वर्षमा 2 पटक बजेट पेश गर्ने राष्ट्र कुन हो? फ्रान्स हो यसको आन्सर। प्रश्न नम्बर 21मा छ, 21मा छ, अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको मुख्यालय कहाँ रहेको छ? स्विजरल्यान्डको लुजानमा। प्रश्न नम्बर 22मा छ, अरूद्वारा गाइएको गीतमा ओठ चलाएर गाए जस्तो गर्नुलाई के भनिन्छ? यसलाई चाहिँ लिप सिङ्गिङ भनेर भनिने रहेछ। प्रश्न नम्बर 23मा छ, सगरमाथाको चुचुरोमा पाइला टेक्ने सबैभन्दा कम उमेरका निजामती कर्मचारी को हुनुहुन्छ? युवराज धिताल। युवराज धिताल विक्रम सम्वत 2078 जेठ 17 गते सन् 2021 मे 31मा 23 वर्षको उमेरमा सगरमाथाको सफल आरोहण गरेका हुन्। पश्चिम रुकुमका धिताल हाल नापी कार्यालय दाङ अन्तर्गत लमही शाखामा नापी प्राविधिकका रूपमा कार्यरत रहेका छन्। प्रश्न नम्बर 24, अक्सिजनको आविष्कार गर्ने वैज्ञानिक को हुन्? जे प्रिस्टले। प्रश्न नम्बर 25मा छ, कुनै ग्रहले सूर्यको वरिपरि एकपटक घुम्न लागेको अवधिले त्यस ग्रहको केलाई जनाउँछ? एक वर्षको अवधि। कुनै ग्रहले आफ्नो अक्ष एक्सिसमा एक फन्को घुम्न लागेको अवधिले त्यस ग्रहको एक दिनको अवधिलाई जनाउँछ। त्यस्तै प्रश्न नम्बर 26मा छ, सार्क जापान विशेष कोष SJSF को स्थापना कहिले भएको हो? सन् 1993 सेप्टेम्बर 27मा भएको हो। प्रश्न नम्बर 27मा छ, दक्षिण एसियाका लागि युनेस्को क्षेत्रीय कार्यालय कहाँ रहेको छ? नेपालमा रहेको छ। प्रश्न नम्बर 28मा छ, युरोपेली आर्थिक समुदाय ECC लाई कहिलेदेखि युरोपेली सङ्घ EU बनाइएको हो? 1 नोभेम्बर 1993। अर्को प्रश्न छ, नेपालले कुन आवधिक योजनादेखि वैदेशिक सहयोग लिन सुरु गरेको हो? प्रथम पञ्चवर्षीय योजनाबाट। प्रश्न नम्बर 30मा छ, नेपालमा वित्तीय क्षेत्रको सुधार कार्यक्रम कहिलेदेखि सञ्चालन गरिएको हो? विक्रम सम्वत 2057 मङ्सिरबाट। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? कमेन्ट मार्फत प्रतिक्रिया जनाई भिडियोलाई लाइक सेयर गरी लोकसेवा च्यानललाई सब्सक्राइब गरिदिनुहोला ताकि यहाँहरूको लागि अन्य भिडियोहरू बनाउन मलाई हौसला प्राप्त होस्। धन्यवाद।